भगवान की, राधा श्री भगवान की, अपना अपना माता पिता की, अपना अपना गुरु गोविंदहरू की, पुरुषोत्तम महिमा की, पुरुषोत्तम महोत्सव की, एक पुरुष भगवान की, बुढ़ी गंडकी अम्मा की, सत्य सनातन धर्म की। नमः पार्वती पतये हर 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 महादेव शम्भु।
पुरुषोत्तम महिना अधिक मासको महिना। पुरुषोत्तम महिना हिन्दू धर्ममा अत्यन्त पवित्र मानिने महिना हो। चन्द्रपात्रो र सौर्यपात्रको समय मिलाउन करिब प्रत्येक 32 महिना 16 दिनपछि एक अतिरिक्त महिना थपिन्छ, जसलाई अधिक मास पनि भनिन्छ। भगवान विष्णुले यस महिनालाई आफ्नो नाम पुरुषोत्तम प्रदान गरेपछि यो महिना पुरुषोत्तम महिनाका रूपमा प्रसिद्ध भयो। पुराणहरूका अनुसार अधिक मासलाई अन्य महिनाले उपेक्षा गर्दथ्यो। दुखी भएर यो महिना भगवान विष्णुको शरणमा पुग्यो। भगवान विष्णुले यसलाई आफ्नो नाम पुरुषोत्तम दिएर सबै महिनामध्ये विशेष र पुण्यदायी महिना बनाइदिनुभयो। त्यसपछि यो महिना भगवान विष्णुको प्रिय महिना मानिन थाल्यो। यो महिनाको छुट्टै धार्मिक महत्त्व रहेको छ। यो महिना भगवान विष्णु तथा भगवान कृष्णको विशेष पूजा गरिन्छ। जप, तप, दान, व्रत कथा, श्रवण तथा धार्मिक कार्यको फल अनेक गुणा बढ्ने विश्वास रहेको छ। पाप क्षय भई पुण्य प्राप्त हुने मान्यता रहेको छ। मोक्ष प्राप्तिका लागि पनि यो महिना विशेष मानिन्छ।
सचिवालयमा है, आफ्नो आफ्नो गोत्रमा होइन, गोत्रका कुण्डमा गएर हवन गर्ने। अस्तिको त अब यहाँ अगाडि छ होला, बाहिर छ, यहाँ निस्किसक्यो त। ल माताजी यसो यता हेर्नुहोस्, यस्तो यहाँबाट माताजी। यत्रो विशाल यज्ञ हुँदैछ, यज्ञमा खर्च पनि हुन्छ, थोरै थोरै सहयोग गर्नु होला सबैले। गोदान गर्ने यहीँ बस्नुहोस् है। गोदान गरेका सचिवालयमा गरेर आफ्नो सक्ने सहयोग पनि गरिदिनु होला। यज्ञ सफल गराउन यजमानको हात हुन्छ। हजुरहरू यहाँ आएर आएपछि हजुरहरू गरेको पूजाले, हजुरहरूले गरेको दान दक्षिणाले यज्ञ सफल हुन्छ। त्यसकारण हजुरहरूले पनि सानो सानो सहयोगले यज्ञ सफल गराउँछ। अब त्यो बनाउनु न, त्यो हिजो भत्केको भएर बनाएको हुन्छ। ल त्यता पठाउनुहोस् न।
यो महिनामा श्रीमद् भागवत महापुराण, भागवत गीता तथा विष्णु सम्बन्धी ग्रन्थको पाठ पूजन गर्ने गरिन्छ। ओम नमो भगवते वासुदेवाय मन्त्र जप गरिन्छ। तुलसी पूजा र दीपदान गरिन्छ। यो महिनाभर अन्न, वस्त्र, धन तथा अन्य दान गरिन्छ। सत्सङ्ग, कीर्तन र भजन गरिन्छ। यो महिना केही परम्परा अनुसार केही कार्यहरू नगर्न वञ्चित पनि गरिएको छ। परम्परा अनुसार यस महिनामा विवाह, व्रतबन्ध, गृह प्रवेश जस्ता शुभ संस्कारहरू सामान्यतया गरिँदैनन्। यद्यपि पूजा, दान, जप र धार्मिक साधनालाई भने विशेष महत्त्व दिइन्छ। पुरुषोत्तम महिना आत्मशुद्धि, भक्ति, दान र आध्यात्मिक उन्नतिको महिना मानिन्छ। श्रद्धापूर्वक भगवान विष्णुको आराधना, धर्मग्रन्थ अध्ययन, जप, तप र दान गरेमा विशेष पुण्य प्राप्त हुने धार्मिक विश्वास रहेको छ।
बेलामा अन्य बेलामा जसरी रुद्राभिषेक गर्छ, शिवजीलाई जल प्रिय भन्छ हैन। अनि यसमा अब हामीले जानेनौँ, बुझाउने मान्छेले बुझाइदिएन, हामीले बुझ्न सकेनौँ। यसमा सबैभन्दा विशेष अब उहाँहरूले जुन मालपुवा बनाउनु भएको छ, यसमा चाहिँ 31वटा मालपुवा चाहिँ भोग लगाउनु भन्छ 31वटा दिनमा।